सम्पूर्ण विक्रम सम्वत 2082 मा कक्षा 10 मा पढ्नुहुने विद्यार्थी मित्रहरूलाई स्वागत छ। आज हामी अनिवार्य नेपालीको एउटा मोडल क्वेसन सल्भ गर्दैछौँ। आजको भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ। एसीमा यसबाट धेरै क्वेसनहरू सोध्न सक्छ, यसबाट रिपिट हुन सक्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ 1 नम्बरमा सोधेको छ, तल समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। समूह क समूह ख दिएको छ। यहाँ मस्तक लेखेको छ, मस्तकको चाहिँ माथ अथवा शिर अथवा टाउको भन्न खोजेको हुन्छ। समन भनेको जहिले पनि शान्त पार्ने काम भनेको हुन्छ। त्यसपछि टालो भनेको चाहिँ तपाईको यहाँ चाहिँ एउटा हाम्रो कपडाको सानो टुक्रा भनेर सुरुमा दिएको छ, त्यो हुन्छ। अनि सकस भनेको चाहिँ अब तपाईको के भयो त हाम्रो शास्ति अथवा दुःख भन्ने हुन्छ है त। 2 नम्बरमा हेर्नुहुन्छ भने दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। जमदार बा ऐना हेर्दै मुस्कुराइरहेका थिए। बुढेसकालमा पनि कति नक्कल पार्न जानेको भनी छेउमै बसेकी श्रीमतीले भनिन्, नकरा हामी पल्टनमा हुँदा यही टोप लगाएर हिँड्थ्यौ भन्दै बुढा हिँडे भनेको छ। यहाँ दर्पणको पर्यायवाची शब्द भनेको छ। त्यसै गरी दोस्रो नम्बरमा हेर्नुहुन्छ भने सक्कलको विपरीतार्थी शब्द भनेको छ। त्यसै गरी तेस्रो नम्बरमा हेर्नुहुन्छ भने यहाँ भनेको छ चाहिँ हाम्रो समूहवाची शब्द कुन हो भनेको छ। अब समूहवाची यहाँ हेर्नुहुन्छ भने तपाईँको पल्टन एउटा देखिएको छ है त। त्यसै गरी घ नम्बरको हेर्नुहुन्छ भने तोप शब्दको श्रुति समभिन्नार्थी शब्द कुन हो भनेको छ। त्यो चाहिँ अब तोपको चाहिँ टोप लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अब 3 नम्बरमा हेर्नुहुन्छ भने दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी त्यसलाई चाहिँ के गर्नु छ हामीलाई चाहिँ तिनीहरूलाई चाहिँ अनुच्छेदमा भन्दा फरक वाक्यमा प्रयोग गर्नु छ। ठ्याक्कै अनुच्छेदमा भयो जस्तो गराउनु छैन कि त्यसभन्दा फरक गराएर हामीलाई लेख्नु छ। यहाँ भनेको छ हुने बिरुवाको चिल्लो पात भने चाहिँ पर्वा सानैदेखि मिहिनेती गरेर पढ्थिन्, त्यही भएर परीक्षामा पनि राम्रो अङ्क ल्याएर उत्तीर्ण गरिन्। छोरीको प्रगतिमा उनका बुबा आमा के हुनुभयो त हाम्रो मक्ख पर्नुभयो भनेर यहाँ एउटा चाहिँ हाम्रो लेख दिएको छ अथवा एउटा अनुच्छेद दिएको छ। अब अनुच्छेदमा भएका उखान र अनुकरणात्मक शब्दलाई चाहिँ हामीले के गर्नु छ त पहिला चाहिँ हामीले यसलाई पहिचान गर्नु छ र त्यो पहिचान गरिसकेपछि के गर्नु छ त हामीले यहाँबाट यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नु भन्नु छ। जस्तै एउटा चाहिँ तपाईँको के छ हाम्रो फेरि उखान भन्यो, जस्तै भन्यो भने चाहिँ के गर्ने उनी बिरुवाको चिल्लो पात भने चाहिँ एउटा भयो। त्यसपछि चाहिँ के गर्ने त्यही भएर चाहिँ अब मक्ख पर्नु भन्ने छ नि, यसलाई चाहिँ अनुकरणात्मक शब्दको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ मक्ख पर्नुलाई। अब 4 नम्बरमा भनेको छ दिएको शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। अब यहाँ चाहिँ अमा चिरञ्जीवी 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 चिरञ्जीवी, अब उस्तै उस्तै छ हैन, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय। अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ चिरञ्जीवी चाहिँ हाम्रो कुन नम्बरको हुन्छ त सबैभन्दा ठिक चाहिँ हाम्रो 3 नम्बरको चिरञ्जीवी ठिक छ है त, चिरञ्जीवी भनेर छ। अब 3 नम्बरको चिरञ्जीवी ठिक छ। अन्तर्राष्ट्रिय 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 कुन ठिक छ त यहाँ अन्तर्राष्ट्रिय हाम्रो ठिक छ, अन्तिम नम्बरको ठिक छ हो, अन्तर्राष्ट्रिय अन्तिम नम्बरको चाहिँ के छ त ठिक छ। यसमा चाहिँ एउटा ट्रिक छ, मैले आफूले पढ्दा के ट्रिक लाउँछु भने धेरै जसो चाहिँ हैन आफूले जाने भने जाने, नजानेको अवस्थामा चाहिँ जस्तै एउटाको 2 नम्बरको अगाडिको ठिक छ भने अगाडिको 4 नम्बरको ठिक हुने त्यस्तो चाहिँ मिलाउँथेँ कि मैले 2 नम्बरको ठिक भयो यहाँ चाहिँ मिलेको रहेनछ। तर प्रायमा मैले लेखेको फेरि तपाईँले टुक्का त्यतै टुक्का नहानिदिनु होला कि मैले आफूले गरेको भनेर तपाईँलाई सेयर गरेको, मैले यदि जानेको आएको थियो भने जानेको लेखिहाल्थेँ, नजानेको भए अगाडिको 2 हान्दा पछाडिको 4 नम्बरको हान्ने भने मिल्थ्यो कि यो 4 नम्बरको प्राय। ख नम्बरमा भनेको छ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग, आज उसँगै खाना खाएर फर्किएकी हुँ, मैले एकै सासमा भने भनेर चाहिँ तपाईँको यो एउटा कथाबाट लिएको छ। तपाईँको यो अन्तिम नेपालीको अन्तिमतिरको यो कथा छ नि त हो, त्यसबाट चाहिँ लिएको छ। अब यसलाई चाहिँ तपाईँले शुद्ध पारेर लेख्न सक्नुहुन्छ। यसबाट सोध्ने भन्दा पनि यो हाम्रो चाहिँ केही फरक विषयवस्तुबाट सोध्छ, जस्तै ठ्याक्कै कथाको नसोधेर धेरैचोटि चाहिँ हाम्रो फरक विषयवस्तु बाहिरीबाट सोधेको यो पाएको छु। अब यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्न त सक्नुहुन्छ। यो प्र्याक्टिस गर्ने भन्दा पनि यो अब आफूले लेख्दा लेख्दै नेपालीमा कतिको तपाईँले आफूले चाहिँ होमवर्कहरू लेख्नुहुन्छ, यदि राम्रोसँग होमवर्क लेख्नुहुन्छ भने यो मिस्टेकहरू तपाईँले पत्ता लगाइहाल्नुहुन्छ, नत्र नेपालीमा यो यसलाई चाहिँ प्र्याक्टिस गरेर बस्नु त्यो समयको चाहिँ खेर फाल्ने जस्तै मान्छु होइन मैले। अब तपाईँले के गर्नुहुन्छ, अब 5 नम्बरमा भनेको छ दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेको छ। विद्यार्थीले नबुझेका कुरा फटाफट सोध्ने, आफूभन्दा सानालाई माया गर्ने अनि शिक्षकप्रति सद्भाव देखाउन सिक्नुपर्छ। तिमीभित्र यी गुण रहेका छन्, स्याबास, तिमीले राष्ट्र बनाउन सक्छौ भनेको छ। यहाँ तपाईँको सुरुमा चाहिँ आफू भनेको के हो त, आफू भनेको सर्वनाम हो, यहाँ आफू भनेको सर्वनाम हो। माया भनेको के हो त, नाम हो हैन। त्यसपछि शिक्षकप्रति भनेको चाहिँ के हो त, हाम्रो नाम योगी छ। त्यसपछि यी भनेका चाहिँ के भयो त, सर्वनाम हुने भयो। रहेका छन् भनेको चाहिँ हाम्रो के भयो, क्रियापद। स्याबास भनेको के छ त, स्याबास भनेको चाहिँ हाम्रो यहाँ विस्मयादिबोधक छ। यो चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ, एकदम सजिलो छ। अब 6 नम्बरमा हेर्नुहुन्छ भने दिएको अनुच्छेदबाट उपसर्ग लागेका दुईवटा र प्रत्यय लागेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। प्रकृति प्रदत्त यस्ता वस्तुहरू नेपालका प्राकृतिक सम्पदा हुन्। प्राकृतिकलाई प्रकृति प्लस इक प्राकृतिक हुने गर्दछ। त्यसै गरी चाहिँ नेपाललाई अत्यन्त समृद्ध बनाउन मुलुकका रूपमा चिनाएका छन्। राष्ट्रिय भनेको राष्ट्र प्लस या राष्ट्रिय हुन्छ। भावनाले भरिएका यहाँका हरेक जातिको जात प्लस यी जाति हुन्छ। त्यसपछि मौलिक भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मूल प्लस इक है त, मौलिक मूल प्लस इक मौलिक हुन्छ तपाईँको। त्यसपछि चाहिँ दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व प्रक्रियाबाट बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँले के गर्नु त समस्त शब्द एउटा पहिचान गरौँ। जस्तै यहाँ हाम्रो के छ भन्दाखेरि दाजुभाइ भनेर एकै ठाउँ छ होइन, अब यसलाई चाहिँ दाजु र भाइ दाजुभाइ हुनेछ। टिका सिका भनेको चाहिँ यो के हुने भयो त हाम्रो एउटा यो चाहिँ हाम्रो द्वित्व शब्द हुने भयो है त। द्वित्व शब्द प्रक्रिया के हाम्रो विग्रह पदावली। त्यसपछि चाहिँ श्रेयसी भनेको छ आफ्नो घर गइन् अनि घर परिवारलाई सदस्यलाई भनेर मरमसला भनेको मसला प्लस मसला मरमसला हुने गर्छ। गरगहना भनेको नि गहना प्लस गहना गरगहना हुने गर्छ। तपाईँले एकदम सजिलो छ, यहाँको सजिलो छ एकदम, यो सजिलो छ। र यो के हाम्रो चाहिँ सोधेको पनि हो है त, हामीले सोध्ने बेला पढ्ने बेलामा चाहिँ यो क्वेसन आएको थियो, त्यसैले यो क्वेसन यहाँ राखेको छ। 7 नम्बरमा भनेको छ दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस् भनेको छ। तिमी बिहानै उठ्छौ, तिमी व्यायाम गर्छौ, तिमी बहिनीलाई गेडागाडा गराउँछौ, तिमी रमाई रमाई पढ्न जान्छौ भनेको छ। अब अपूर्ण वर्तमान भनेको के भयो त, गर्दै के छ गर्दैछ होइन, त्यसपछि पढ्दैछ खालको गरेको छ भनेको पूर्ण भयो, गर्दैछ तैरै लगाएर गर्ने के, जस्तै तिमी बिहान उठ्दैछौ होइन, त्यसरी गर्नु पर्यो क्या। व्यायाम गर्दैछौ भने त तैदैको फर्ममा लेख्नु पर्यो तपाईँले। अब 8 नम्बरको हेर्नुहुन्छ भने कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। इच्छार्थ भावका फरक फरक क्रियापद प्रयोग गरेर 4 वाक्यमा देशको बारेमा वर्णन गर्नुहोस् भनेको छ। इच्छार्थ चाहिँ गरोस् होस् होइन, त्यसपछि देश राम्रो होस्, त्यसपछि देशमा समृद्धि छाओस्, यस्तै गरेर छाओस् ओसको अर्थ धेरै जसो चाहिँ ओस उन भन्ने त्यो तपाईँले चाहिँ लास्टको धातु प्रयोग गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई बनाउन सक्नुहुन्छ। अब ख नम्बर भनेको छ दिएको द्वितीय पुरुषका वाक्यलाई तृतीय पुरुषमा चाहिँ परिवर्तन गरी पुनर्लेखन भनेको तिमीलाई चाहिँ के गर्नु पर्यो ऊ गरेर लेख्नुहोस् होइन, ऊ असल छ, उनीहरू असल छन्, त्यसै ऊ तिमी असल छौलाई ऊ असल छ गराउनु पर्यो होइन। तिमी ऊ सबैले आदर गर्छ, उसको पढाइ राम्रो छ, उसको व्यवहारबाट सबैले सिक्नुपर्छ, यसरी लेख्नु पर्यो। नौको नम्बरमा छ तपाईँको कोष्ठमा भएका दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। सिर्जना परिश्रमी छिन्, सिर्जना परीक्षामा सधैँ प्रथम हुन्छन्, वाक्य संश्लेषण भएका के लेख्नु पर्छ, सिर्जना पढाइमा परिश्रमी भएका कारण उनी परीक्षामा के हुन्छन् त सधैँ प्रथम हुन्छन्, यसरी लेख्नु पर्यो। एकै ठाउँ मिलाएर लेख्नु पर्यो, एउटै पूर्ण विराम राख्नु पर्यो क्या तपाईँको है त। ख नम्बरमा भनेको छ आज आकाशमा जुन र तारा देखिए भनेको छ। अर्को चाहिँ दिनेशले मजा होइन, हाम्रो ग नम्बर भनेको छ दिनेश मजाले हाँस्छ भनेको छ। प्रेरणार्थक बनाउँदा चाहिँ तपाईँले के गर्नु पर्यो त, जस्तै आमाले दिनेशलाई मजाले हँसाउनुहुन्छ यसरी लेख्नु पर्यो। अब घ नम्बर भनेको छ आज म चिया खान्न भनेर प्रकाशले भने भनेको छ, अनि प्रकाशले भन्यो आज म चिया खान्न भनेर तपाईँले लेख्नु पर्यो होइन, त्यसरी लेख्न सक्नुहुन्छ प्रत्यक्ष कथनको रूपमा लेख्दा। अब 10 नम्बरमा अर्को भनेको छ दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। उनले कला मार्फत बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने त्यो धारणालाई चाहिँ आफूले के लेखेका छन् होइन। यो चाहिँ अब कम्प्लिट छ, यता पछाडि पनि दिएको छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको पिकासोको पाठबाट आएको छ। एउटा चाहिँ तपाईँको जुन बुकमा छ नि त तपाईँको किताबमा नेपालीमा, त्यसैबाट एउटा आउँछ यो प्याराग्राफ प्यासेज चाहिँ होइन। कहिलेकाहीँ चाहिँ तपाईँको यहाँ एउटा लेखेको छ नि, जस्तै कला मार्फत बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने, यसलाई चाहिँ तपाईँले धेरै जसो चाहिँ कहिलेकाहीँ व्याख्या गर्न पनि आउँछ है त। 7 नम्बरमा यो पाठबाट सोध्न सक्ने यो क्वेसन पनि यो एक्स्ट्राको रूपमा तपाईँले बुझ्नु होला। जस्तै यो बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने धारणालाई चाहिँ तपाईँले के गर्नु त व्याख्या गर्नु भनेर तपाईँलाई यो क्वेसन सोध्न सक्छ र यसको बारेमा पनि तपाईँले प्र्याक्टिस गर्नु होला। र त्यस्तो छ भने म भिडियो पनि बनाएर राखिदिउँला, केही छैन, म राखिदिनेछु यसको बारेमा पनि। त्यसो भए है त 7 नम्बरमा यो सोध्ने क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन, धेरै पटक सोधेको थियो है त, मैले पढ्दा पनि यो क्वेसन सोधेको थियो, त्यसैले तपाईँलाई एकदम होइन इम्पोर्टेन्टसँग मैले जानकारी गराएँ। र अब यसको पछाडि पनि दिएको छ, जस्तै यहाँ मानव वेदनाको जीवन समर्पण गरे भनेको छ। अब यसबाट चाहिँ तपाईँको 4-5 वटा क्वेसन सोध्ने गर्छ है त। त्यो क्वेसनको लागि तपाईँ तयारी हुनुपर्छ, एकदम सजिलो खालको हुन्छ यसबाट सोध्ने क्वेसन। यो 10 नम्बरमा आउने प्रश्न एकदमै सजिलो खालको प्रश्न हो होइन, यसलाई चाहिँ तपाईँ आत्तिनु पर्ने डराउनु पर्ने छैन, केही छैन यसको लागि। जस्तै यहाँ पछाडि पनि यसो यो पुरा गरेको छ होइन, दसी प्रस्तुत गरेर कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे। त्यसैले त नाजीहरूले पिकासोलाई जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्। उनले भिखारी, जेलमा थुनिएका, दुःख पाएका, हेपिएका र सीमान्तकृत मान्छेका साथै गम्भीर मानसिक समस्या भएका व्यक्तिका चित्र समेत बनाए। उनले महिलाका मार्मिक र प्रेमिल चित्र पनि बनाए। उनले केवल मान्छेको बाहिरी आवरण मात्र कहाँ हो र तिनै व्यक्तिका भित्री वेदना, संवेदना, संवेग मार्फत र सौन्दर्य मूर्त भनेर उनका अमूर्त चित्रभित्र चित्रित हुन्थे भनेको छ। मूर्त र अमूर्त भनेको जीवित र अजीवित भन्न खोजेको है त। जस्तै यहाँ प्रश्नहरू के लेखेको छ त, क नम्बरमा सोधेको छ, मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनामा पिकासोले आफ्ना सम्पूर्ण जीवन समर्पण गरे यस बनाए अकरणमा गर्नुहोस् भनेको छ। यो गरेलाई गरेनन् गराइदिए हुन्छ है त। मानव वेदनाको जीवन्त चित्रण भएका त्यस्तै कला सिर्जना पिकासोले आफ्नो सम्पूर्ण जीवन नभएका भएका सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेनन् भनेर लेख्न सक्नुहुन्छ, गरेनन्। अब त्यसपछि रेखाङ्कित पदमा जेलमा शब्दको कारक र विभक्ति होइन कहाँबाट भएको छ त, जस्तै अधिकरण भन्ने हुन्छ है त। यो जेलमा भनेको चाहिँ कहाँबाट छ भन्दा अधिकरण है त, जस्तै जेलमा माथि, जस्तै कहाँ भन्दा है त मा पछाडि जोडेको छ भने नाजीहरूले पिकासोको जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्, यस वाक्यले उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। अब नाजीहरू चाहिँ उद्देश्य, यो गर्न दिएनन् भन्ने, यो दिएनन् भन्ने चाहिँ विधेय हुन्छ है, तपाईँको कर्ता अनि के छ हाम्रो क्रियापद भनेर तपाईँले लेख्न छुट्याउन सक्नुहुन्छ यो उद्देश्य र विधेयलाई। अब घ नम्बरमा सोधेको छ, उनले दशी प्रस्तुत गरे र कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे, यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। सरल वाक्यमा चाहिँ तपाईँले यो जुन बिचको संयोजक छ नि, उनले र संयोजक जोडिएको छ, यसलाई हटाएर एउटै वाक्यमा तपाईँले लेख्नुपर्नेछ। उनले दशी प्रस्तुत गरेर जस्तै यो गरेर छ नि, यो गरेरलाई एकै ठाउँ गरेर लेख्नु होला क्या, गरेर छुट्टै छुट्टै लेखेको छ, यो गरेरलाई एकै ठाउँ बनाइदिनु भयो भने यो आफै सरल वाक्यमा चाहिँ परिवर्तन हुन्छ। 11 नम्बरमा भनेको छ, नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको लामो इतिहास छैन, तर योजना निरन्तर विस्तार हुँदैछ। अब अनौपचारिक क्षेत्रमा श्रमिक र रोजगार व्यक्तिलाई समेत आबद्ध गराउने कार्य औपचारिक रूपमा सुरु भएको छ। अनौपचारिक क्षेत्रलाई श्रमिकलाई 2080 साल वैशाख 1 गतेदेखि समेट्ने गरी कोषमा समेट्ने गरी गत मङ्सिरमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेको व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि बनाइएको थियो। यसअघि गत चैतमा कोषको सो योजनामा वैदेशिक रोजगारीमा गएका श्रमिक र विदेशमै रोजगार भएका करिब 2.5 लाख श्रमिक समेटिसकेका छन्। मर्यादित जीवनको अभिन्न पाटो अनि श्रमिकको आय र सुरक्षा सुनिश्चित गर्ने यो कार्यक्रम समाजवादोन्मुख पाटो अनि श्रमिकको समाज यहाँ मिस्टेक भएको छ, राज्यको आधारशिला हो भन्ने भन्न सकिन्छ। अनि त्यसैले सरकारले अगाडि बढाएको यो कार्यक्रमको विस्तार अनि सफल कार्यान्वयनका लागि निजी क्षेत्रको पूर्ण सहयोग अपेक्षित छ। सामाजिक सुरक्षाको अवधारणा सामाजिक न्यायबाट वञ्चित अपेक्षित वर्गलाई राज्यको मल प्रवाहीकरणमा ल्याउने एउटा मुख्य रणनीति, मूल प्रवाहीकरणमा है त, मूल प्रवाहीकरणमा ल्याउने एउटा मुख्य रणनीति हो भनेको छ। प्रश्नहरू अब यहाँ तपाईँको दिएको छ, विभिन्न प्रश्नहरू सोधेको छ, यो माथिको आधारमा तल लेख्ने हो, एकदमै सजिलो छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई कहिलेदेखि कोषमा समेट्ने गरी कार्यविधि बनाइएको थियो होइन, यो विक्रमसम्म 2080 साल वैशाख 1 गतेदेखि यहाँ तपाईँको के डेट लेखेको छ होइन, त्यस दिनदेखि एकदम सजिलो छ। एकदम यसबाट आउने टेन्सन यो तपाईँको जुन यो प्याराग्राफबाट आएको छ नि त नेपालीमा, यो एकदमै इजी खालको हुन्छ, यसलाई तपाईँले टेन्सनै लिनु पर्दैन, एकदम सजिलो खालको हुन्छ। चैत्रभित्रमा कति श्रमिक उक्त कोषमा समेटिएका छन्, यहाँ तपाईँको 2.5 लाख कति लेखेको छ है त, त्यो लेख्नु 2.5 लाख नै लेखेको छ, 2.5 लाख श्रमिक समेटिएका छन् होइन। उक्त कार्यक्रम सफल पार्न कसको सहयोगको अपेक्षा गरिएको छ, यहाँ तल लेखेको छ नि त, जस्तै सहयोगको अपेक्षित छ भनेको चाहिँ पूर्ण क्षेत्रको जस्तै सफल कार्यान्वयनका लागि निजी क्षेत्रको पनि सहयोगको अपेक्षा गरिएको रहेछ होइन। घर नम्बर हेर्नुहुन्छ भने सामाजिक सुरक्षा अवधारणा किन ल्याइएको भनेको छ, किन ल्याइएको त भन्दा न्यायबाट वञ्चित उपेक्षित वर्गलाई राज्यको मूल प्रवाहीकरणमा ल्याउनको लागि चाहिँ यो के गरेको त सामाजिक सुरक्षा अवधारणा ल्याइएको हो। यसरी लेख्न सक्नुहुन्छ, एकदम सजिलो छ। अब अर्को हेरौँ फेरि 12 नम्बरमा भनेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर तपाईँले 4 नम्बरमा सोधेको छ। क नम्बरमा सोधेको छ दिएका बुँदाका आधारमा जीवनी तयार पारी शीर्षक समेत दिनुहोस् भनेको छ। अब यो शीर्षक दिँदा चाहिँ तपाईँले त्यही मान्छेको नाम दिए हुन्छ शीर्षक है त, यसलाई गाह्रो केही पनि छैन। र म भन्छु तपाईँले आफूले चाहिँ पर्सनली के सजेस्ट गर्छु भन्दाखेरि तपाईँलाई यदि निबन्ध यो हाम्रो त्यो जीवनी लेख्न आउँछ भने तपाईँले जीवनी लेख्नु होला भन्छु है त। म एकदमै सजिलो छ, किन भन्दा तपाईँले आउन त अरू पनि यससँग अब अरू क्वेसनमा अथवामा दिने पनि आउला, तर पनि परीक्षामा त हामीलाई टाइम बचाउनु छ। यसमा चाहिँ सबै बुँदाहरू दिएको छ नि, थोरै एक्सप्लेन गर्ने, त्यसलाई वर्णन गर्ने मात्र होइन। जस्तै यहाँ नाम दिएको छ ध्रुवचन्द्र गौतम होइन, जन्ममिति विक्रमसम्म 2000 साल पुस 2 गते, जन्मस्थान रक्सौल भारत होइन, मातापिता दिव्यवती गोविन्द प्रसाद गौतम, शिक्षा स्नातकोत्तरसम्म अध्ययन, विद्यावारिधि PhD होइन, प्रमुख कृति अलिकति यिनी विभिन्न कुराहरू यहाँ दिएको छ। यसलाई समेटेर तपाईँले एक्सप्लेन गर्नु त मजाले सक्नुहुन्छ। जस्तै अब अरू क्वेसनमा अलिक थोरै अप्ठ्यारो दियो भने यसबाट लेख्नु होला, एकदम छिटो लेख्न सकिन्छ कि परीक्षामा लेख्दा त हामीले छिटो लेख्नुपर्ने छ नि, छिटो पनि लेख्नुपर्ने छ, क्वेसनहरू भ्याउनु छ, राम्रो पनि गराउनु छ भनेपछि यो एकदमै हुन्छ। जस्तै यहाँ विशेषता लेखेको छ, सरी आख्यान प्रदूषण विसङ्गतिवादी र अस्तित्ववादी चिन्तन, आलोचनात्मक यथार्थवादी आख्यानकार भनेर लेखेको छ। मानवीय चरित्र र राजनीति र योगिन विसङ्गतिमाथि व्यङ्ग्य गर्ने बहुमुखी प्रतिभा भएका एउटा स्रष्टा भनेर विशेषता लेखेको छ। विशेषताले झुलाउनु तपाईँले यहाँ चाहिँ आफूले के गर्नु पर्यो त प्रस्तुत गराउन सक्नु पर्यो। पुरस्कार बनेको छ, मदन पुरस्कार पाउनु भएको रहेछ विक्रम सम्वत 2040 सालमा, साझा पुरस्कार पाउनु भएको रहेछ विक्रम सम्वत 2059 सालमा। यी विभिन्न यिनी दुईवटा पुरस्कारलाई तपाईँले समेट्नु पर्यो। जस्तै यहाँ अब अर्को लेखेको छ, स्वरोजगारको महत्त्व विषयमा एउटा छोटो संवाद तयार पार्नुहोस्। यो पनि एकदम इजी छ, तर पनि माथिको लेख्दा छिटो हुन्छ भन्ने कुरा लेखेको। अब यसलाई चाहिँ लेख्दा अब आधा पेज गराउनु पर्छ लगभग 4 नम्बरको त, उस्तै पनि तपाईँले एक पेज नै गराउनु पर्छ। 4 नम्बरको लगभग एक पेज 1.5 पेजसम्म गराउँदा पनि केही बिग्रिँदैन है त, एक पेज 1.5 पेज गराउनु पर्छ। 16 नम्बर 13 नम्बरमा भनेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। पीके कृषि तथा पशुपन्छी फर्म कृष्णपुर 4 चाहिँ कञ्चनपुरका तर्फबाट विभिन्न कृषि सामग्री उपलब्ध गराइदिन अनुरोध गर्दै सुकमल ट्रेडर्स एन्ड सप्लायर्स ललितपुरलाई एउटा चिठी लेख्नुहोस् भनेको छ। अब यो त तपाईँको ठ्याक्कै बुकमा पनि छ, सेम टु सेम, त्यसलाई एकदम प्र्याक्टिस गर्नु होला। यो क्वेसन आयो आयो जति वर्ष जुन वर्ष पनि यो क्वेसन सोधेको छ, एकदमै रिपिटेड क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन, फिक्स क्वेसन जस्तै मान्दा पनि हुन्छ। अब ख नम्बर भनेको छ तपाईँको विद्यालयले भर्खरै सम्पन्न गरेको वार्षिक उत्सव कार्यक्रमलाई समेटी एउटा समाचार तयार पार्नुहोस् भनेको छ। समाचार तयार पार्नु तपाईँले अब न्युज लेख्नको लागि तपाईँले इङ्ग्लिसमा पनि सिक्नुभयो होला, ठ्याक्कै त्यस्तै हुन्छ, त्यही नेपालीमा भाषा फरक हो, त्यही नै हो है त। अब 14 नम्बरमा भनेको छ दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस्। जस्तै हामीले पहिले पहिले पढ्दा के हुन्थ्यो भन्दाखेरि तपाईँको एकै ठाउँ एउटा यो हाम्रो दिएर चाहिँ अनुच्छेद दिएर त्यसैबाट हामीले बुँदा लेख्ने, अनि त्यसलाई चाहिँ हामीले के गर्ने त एक तृतीयांश कविता के हाम्रो एक तृतीयांश गर्ने गरी चाहिँ लेख्न भन्थ्यो। तर अहिले चाहिँ तपाईँको 14 र 15 नम्बर गरेर चाहिँ के दिँदो रहेछ भन्दाखेरि पहिला चाहिँ एउटा हाम्रो अनुच्छेद दिएर दुईवटा चारवटा के लेख्ने बुँदा टिप्ने, त्यसपछि फेरि अर्कोमा फेरि तपाईँको के गर्ने त सारांश लेख्ने भनेको रहेछ। अब यो दुईवटा छुट्टा छुट्टै, अब तपाईँ पहिले पहिले हामीले 4 नम्बरमा सोध्यो एकै ठाउँ, अहिले चाहिँ 2-2 नम्बर गरेर सोधेको रहेछ। यो नयाँ सिस्टम अनुसार नयाँ प्रणाली ल्याएको रहेछ यो क्वेसनमा चाहिँ 14 नम्बर 15 नम्बरमा। यसमा चाहिँ के भनेको छ, ससाना कार्यबाट प्राप्त हुने ठुल्ठुला परिणामले पनि कर्तव्यको महानता झल्काउँछ। हरेक नागरिकले गर्नुपर्ने आफ्ना कर्तव्यका दायरा हुन्छन् र आफ्ना ठाउँबाट सबैले आफ्नो कर्तव्य निर्वाह गरेर समाज सभ्य हुन्छ र संस्कृत सरी है त यहाँ टङ्सले भए सुसंस्कृत हुन्छ। ससाना कुरा मात्र हेराउन होइन, नागरिकले आफ्ना घर वरिपरि सफा गर्यो भने सिङ्गो गाउँ वा सहर सफा हुन्छ। कृषकले झरी बादल नभनी गरेको मेहनतले सबैले खाने अन्न उत्पादन हुन्छ। समाजमा बस्ने नागरिकले एकअर्काको अस्तित्वको सम्मान र आदर गर्दै आफ्नो दायित्व निर्वाह गरेको समाज आदर्श समाज हुन्छ। शिक्षकले पेसाप्रति शिक्षा भनेर यो विभिन्न यहाँ लेखेको छ। अब यो पुरा तपाईँले पढ्नु होला है त। अनि यहाँ के छ अर्को कर्मचारीको कर्तव्य पुरा भएको ठहर छ, यहाँ विभिन्न कुराहरू लेखेको छ। यसबाट तपाईँले मात्र चारवटालाई चाहिँ समेट्ने गरी, पुरैले समेट्ने गरी तपाईँले चारवटा के गर्ने त आफूले एउटा चाहिँ बुँदा टिप्ने गर्नु होला। एकदम सजिलो छ, 2 नम्बरमा आउँछ। अब जस्तै यहाँ 15 नम्बरमा सोध्यो नि त, दिएको अनुच्छेदबाट एक तृतीयांश सारांश लेख्नुहोस् भनेर यहाँ छुट्टै सोध्यो। हाम्रो पालि के थियो त, हाम्रो चाहिँ एकै ठाउँ सोध्थ्यो है त, एउटै क्वेसनमा दुईवटा कुरा गर्नुपर्ने हुन्थ्यो। यता चाहिँ अहिले चाहिँ के छ त फरक फरक छुट्याएको छ। अब यहाँ छ एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा समेत हेरिएको छ। होमियोप्याथिक चाहिँ वैकल्पिक चिकित्सा पद्धतिका रूपमा प्रचलित छ। होमियोप्याथीमा रोग निको पार्नका लागि सुरुमा रोग बढाउने खुकार दिइन्छ र क्रमशः निको पारिन्छ भने एलोप्याथिक रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषध दिइन्छ। एलोप्याथी र आयुर्वेद दुवै चिकित्सा शास्त्र हुन्, तर व्यवहारिक रूपमा चाहिँ चिकित्साको पूर्वीय वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। एलोप्याथिक प्रणाली र पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ। आम रूपमा र प्रचलित धारणा अनुसार डाक्टरी उपचारका नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलियोप्याथिक पद्धति हो। 16 भनेको छ दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। नेपाल आमा यो दिव्य आभा जगाउ कसरी, आलस्य निद्रा हीनता सारा भगाउँ कसरी, आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ भनेर तपाईँको यहाँ सोधेको छ दुईवटा क्वेसनहरू। अब यहाँ 4 + 4 8 नम्बरको सोधेको छ है त, दुईवटा क्वेसनहरू छ। अब यसमा चाहिँ तपाईँको 2-2 नम्बरको क्वेसन सोध्छ, यो थाहा नै छ, दुईवटा क्वेसन सोध्छ, 2-2 नम्बरको सोध्छ। जस्तै यहाँ भनेको छ नेपालीले आफ्नो श्रम र सिप स्वदेशमै किन लगाउनुपर्छ भनेको छ। अब यहाँ चाहिँ तपाईँले के गर्ने त समसामयिक विषयलाई समेट्ने भनेको छु। यहाँ माथि कथा कवितालाई मात्र हेर्ने होइन, कविता थोरै त्यसको के गर्ने त त्यसको चाहिँ आफ्नो त्यसको सार आओस् यसमा होइन, त्यसको मेन कुराहरू चाहिँ समेट्यौँ, तर धेरै कुराहरू चाहिँ तपाईँले आफूले व्याख्या गर्ने है त। यसमा कवितांशको मूल आशय के हो भनेको छ, कवितालाई वर्णन गरेर त भएन, तपाईँले आफ्नो भाषामा लेख्नु पर्यो, लामोसँग लेख्नु होला, आफ्नो भाषामा लेख्नु होला, राम्रोसँग नम्बर आउँछ यसमा है त। ख नम्बर भनेको छ दिएको एकाङ्कीको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। को बस्छ यस्तो ठाउँमा? अगाइयो, मलाई त यहाँ जे पनि गनाउने पो हुन लाग्यो। खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने पो रहेछ। आफ्नो गाउँमा त भकालोकै छेउमा गुन्द्री हालेर सुत्दा पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउँदैन थियो, फेरि तातो पानी तातो हावा, यस्तो दुःख खाएर को बस्छ यहाँ हैन। भोकै परे पनि बरु आफ्नै देशमा कुवाको चिसो पानी पिएर बर्को चौतारीमा शीतल हावा खाएर सुतौला नि। ओहो कति मजाको रहेछ हैन। जवान सिंह दाई हिँड तिमी पनि जाउँ आफ्नै घर आफ्नै देश। यो एकाङ्कीबाट तपाईँको 100% एउटा क्वेसन आयो, फिक्स क्वेसन मान्नुहोस्। यसबाट तपाईँको एउटा क्वेसन एकाङ्कीबाट सोध्नुपर्छ तपाईँको विशिष्ट तालिका अनुसार, र एउटा मात्रै तपाईँको एकाङ्की छ भने चाहिँ यो क्वेसन फिक्स हो। यो पाठ एकदम मजासँग पढ्नु र सबै क्यारेक्टरहरू, यहाँका चरित्रहरू के के छन्, सबै चित्रहरू चाहिँ तपाईँको मान्छेहरूको के के छन् होइन, क्यारेक्टर यहाँको चाहिँ को को छन्, तिनीहरू सबैलाई चिन्ने बुझ्ने एकदम राम्रोसँग पढ्नु होला। यसबाट एउटा क्वेसन फिक्स आयो है त, फिक्स क्वेसन मान्नुहोस् यसलाई। माथिको एकाङ्की, अब यहाँ अ नम्बरमा सोध्यो माथिको एकाङ्कीको अंशमा के कस्तो देशभक्तिको भावना देखाइएको छ भनेको छ हैन। कस्तो देशभक्तिको छ त? यहाँ चाहिँ आफ्नो देशलाई चाहिँ चढाइएको छ हैन, आफ्नो देशलाई एउटा चाहिँ महान स्थान दिएको छ हैन, अरूलाई चाहिँ जस्तै यिनीहरू चाहिँ भारतको चाहिँ के पन्जाब हो कि भोपालमा गएका थिए नि त, हो त्यसको चाहिँ यहाँ के गरेको छ त हाम्रो हटाइएको छ, त्यो चाहिँ राम्रो छैन, अरूको देश ठिक छैन, आफ्नै देश राम्रो छ अब यहाँ चाहिँ सबै कुरा नराम्रो छ हैन, पानी तातो छ, हावा तातो छ, सबै कुरा गनाउने छ, यस्तरी बताइएको छ। अब यहाँ चाहिँ एकाङ्कीको अंशमा आधारमा बतासेको पात्रको चरित्र चित्रण गर्नु भनेको छ। अब बतासेको चाहिँ कस्तो छ भन्दाखेरि अब देश फर्किने होइन, सबैलाई देश फर्काउने, देशप्रतिको माया हामीले छोड्नुहुन्न, देशलाई हामीले सधैँभरि के त आधार सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हामी नेपाली हौँ, हामीले गर्व हुनुपर्छ, यस्तो खालको चाहिँ उनीहरूको चरित्र देखिएको छ कसको, बतासेको। यसलाई चाहिँ अझै खुलाएर तपाईँले राम्रोसँग बुझ्नु होला। तपाईँले एकचोटि यो जुन हाम्रो एकाङ्की छ राम्रोसँग पढ्नु होला, 2-3 पटक दोहोऱ्याइ दोहोऱ्याइ तपाईँले पढ्नु होला, त्यसपछि यसबाट तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। अब यहाँ 17 नम्बरमा भनेको छ समाजमा बढ्दै गएको पखनोस प्रवृत्ति अन्त्य गर्न आवश्यक छ, तर्क दिनुहोस् भनेर 4 नम्बरमा सोधेको छ। एकदम इम्पोर्टेन्ट यो क्वेसन पनि लगभग फिक्स फिक्स क्वेसन भन्दा पनि हुन्छ है त, तपाईँको एसईको 2082 को लागि फिक्स फिक्स क्वेसन एकदम इम्पोर्टेन्ट। 18 नम्बरको कुनै एक उद्धरणको व्याख्या गर्नुहोस् भनेको छ। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। यसबाट पनि तपाईँले लेख्नु होला, सजिलो छ एकदम। तपाईँले त्यही व्याख्या नै गर्ने हो, त्यहाँको कथालाई कवितालाई समेट्ने अनि आफूले चाहिँ व्याख्या गर्ने, त्यति मिल्यो भने तपाईँको चाहिँ राम्रो जति पनि चाहिने त्यो उत्तर हो त्यो चाहिँ तपाईँको पुग्ने गर्दछ है त। 19 नम्बरमा सोधेको छ कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। क तलको कथाको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मुरलीधर कस्तो टङ स्लिप भइरहेछ आज, मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए, उनलाई कन्या पक्षका धेरै मानिस चिन्थे हैन। त्यसपछि चाहिँ के भयो त श्रीधर र मुरलीधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनाले थाहा थियो। कन्या पक्षका बुढापाकाले भने त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छोड्थे, तब पो मानिस के भयो त कुल घरान भन्छन् भनेर लेखेको छ। अनि कर्तव्य कथामा कथाकारले नेपाली समाजमा के कस्ता वास्तविकतालाई देखाएका छन् लेखेको छन्, लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ दाजुभाइ बिचको द्वन्द्व होइन, आफ्नो जग्गा जमिनको लागि चाहिँ उनीहरू बिच लडाइँ हुने, त्यसपछि लास्टमा जाँदा चाहिँ फेरि आफ्नो के भाइ बिरामी हुने, त्यसपछि चाहिँ के हुने त फेरि सबै मिल्ने होइन, आफ्नै भाइले उपचार गर्नको लागि देशतिर लैजाने, यस्ता विभिन्न कथाहरूलाई यहाँ कुराहरूले चाहिँ यहाँ समेटिएको छ। त्यसलाई खुलाएर मजाले तपाईँले कथालाई व्याख्या गरे हुन्छ। यसलाई मजाले कथालाई व्याख्या गर्नुभयो भने यसको उत्तर पुग्ने गर्छ। ख नम्बरमा फेरि सोधेको छ दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिक मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू। प्रश्न चाहिँ के भनेको छ गाउँमाथि एउटा कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ चर्चा गर्नुहोस् भनेको छ। गाउँमाथि एउटा कविताले चाहिँ अब हाम्रो पुरानो अवस्थाले झल्काएको छ, अहिलेको आधुनिक भन्दा पनि केही वर्ष पुरानो टाढा टाढा घरहरू भएका थोत्रा जस्तै देखिने खालको त्यहाँ लेखेको छ नि त। हो तिनी कुराहरूलाई चाहिँ तपाईँले समेटेर लेख्न सक्नुहुन्छ। पुरानो हाम्रो इतिहासलाई झल्काएको छ त्यो हाम्रो गाउँमाथि एउटा कविताले। 20 नम्बरमा सोधेको छ कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेको छ। 7 नम्बरमा 150 शब्द त्यहाँ तपाईँले गन्न थाल्न त थाल्नुहुन्न पक्कै पनि। 7 नम्बर भनेपछि 2 पेज कम्तीमा पनि लेख्नु होला पुग्छ त्यति भए है त। 150 शब्दभन्दा पनि 2 पेज लेख्नु होला पुग्छ। यहाँ चाहिँ क नम्बरमा समाजसेवा, पुस्तकालयको महत्त्व र मेरो बाल्यकाल। मेरो बाल्यकाल मैले पढ्ने वर्ष पनि ठ्याक्कै यही क्वेसन सोधेको थिएँ, मैले मेरो बाल्यकालको बारेमा लेखेको थिएँ है त। मेरो बाल्यकालकोमा सजिलो लाग्यो, आफूले चाहिँ अब सबै कुरा थाहा भएको हुने, त्यसैले सजिलो छिटो लेख्नको लागि मैले यो मेरो बाल्यकालको बारेमा लेखेको थिएँ। एकदमै इम्पोर्टेन्ट छ। यसबाट चाहिँ अब तपाईँ कोही मेरो कर्मभूमि, मेरो नेपाल यस्तै केही बारेमा सोध्ने गर्छ, एकदमै सजिलो आउँछ। यसमा 3वटा टपिक हुन्छ, 3वटै सजिलो हुन्छ, जुन पनि लेख्न सकिन्छ, तर अब सबैभन्दा सजिलो आफूले छनौट गर्नु पर्यो। र अब यो कुराहरू यति नै हो। अब हामीलाई तपाईँले केही त्यस्तो सोध्नुपर्ने छ कक्षा 10 को बारेमा, विक्रम सम्वत 2082 मा एसईई दिने स्टुडेन्टहरू, तपाईँलाई त्यस्तो केही हामीसँग प्रतिक्रिया सुझावहरू लिनु छ भने, केही त्यस्तो अपडेटहरू पाउनु छ भने हामीले कमेन्ट गर्नुहोला, म तपाईँको रिप्लाई दिनेछु। र हामीलाई अझै हामीसँग केही तपाईँले पनि हामीसँग सोध्नुपर्ने छ भने हामीले फेसबुकमा गएर सोध्नुहोस्। फेसबुकमा मेरो अफिसियल पेज छ, फेसबुकमा मास्टर साहेब भनेर सर्च गर्नुहोला, फेसबुकमा गएर त्यहाँ मलाई भेटाउनुहुनेछ। त्यहाँ गएर तपाईँले मलाई म्यासेज गर्नुहोला। यदि कुनै तपाईँसँग समस्या, केही त्यस्तो डाउट, केही सोल्युसनहरू माग्नु छ भने म तपाईँ सबैको रिप्लाई दिनेछु भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।